हेलो साथीहरू, नमस्ते, नमस्कार, गुड इभिनिङ सबैजना साथीहरूलाई। र साथीहरू, आज म तपाईहरु समक्ष चाहिँ एउटा धेरै इम्पोर्टेन्ट जानकारी लिएर उपस्थित भइसकेको छु। आज चाहिँ भदौ 2 गते चाहिँ अस्ति तपाईहरूले निम्न माध्यमिक तहको प्रथम पत्र उत्तीर्ण गर्नुभएका साथीहरूको चाहिँ दोस्रो पत्रको सेकेन्ड फेजको चाहिँ परीक्षा केन्द्र सबै प्रदेशको आइसकेको छ। यो भिडियोमा म तपाईहरूलाई त्यही नै हेराउनेछु। कृपया अन्तिमसम्म भिडियोलाई हेर्नुहोला। पुरै प्रदेशको सातवटै प्रदेशको चाहिँ परीक्षा केन्द्र कहाँ कुन साथीको कहाँ पर्छ त्यो राम्ररी हेर्नुहोला। म तपाईहरूलाई स्क्रिन स्क्रोल गर्दै जान्छु, तपाईहरूको रोल नम्बर वाइज अनुसार कुन प्रदेशबाट भर्नुभएको छ त्यो हेर्नुहोला है साथीहरू। अब म धेरै समय नलिकन तपाईहरूलाई डाइरेक्ट भिडियोतर्फ लैजान चाहन्छु। यहाँ हेर्न सक्नुहुनेछ, आज जस्टै प्रकाशित भएको यो अहिले नै 2082 साल 5 महिना 2 गते नेपाल सरकार शिक्षक सेवा आयोग सानो टिमी भक्तपुर यहाँ रहेको छ। निम्न माध्यमिक तह तृतीय श्रेणी खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा विषयगत सञ्चालन गर्नका लागि परीक्षा केन्द्र निर्धारण गरिएको सम्बन्धी सूचना, यो सूचना प्रकाशन मिति दिएको छ। यहाँ भनेको छ, शिक्षक सेवा आयोगबाट मिति 2081 साल 12 महिना 14 गते प्रकाशित विज्ञापन बमोजिम 2082 5 महिना 14 गते बिहान 11 बजेदेखि सञ्चालन हुने निम्न माध्यमिक तह तृतीय श्रेणी खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा विषयगत सञ्चालन गर्नका लागि आयोगको मिति 2082 5 महिना 1 गतेको निर्णय अनुसार देहायका जिल्लामा देहाय अनुसारको परीक्षा केन्द्रहरू निर्धारण गरिएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ साथीहरू। र तपाईहरूको जुन 5 महिना 14 गते यानि भदौ 14 गते हुन गइरहेको छ साथीहरू, सेकेन्ड फेजको इक्जाम 12 दिन मात्र बाँकी रहेछ अब तपाईहरूको। ल साथीहरू, तपाईहरू अब आफ्नो इक्जाम सेन्टर हेर्नुहोला है। पहिला चाहिँ कोशी प्रदेशको हुनेछ साथीहरू, प्रदेश वाइज नै रहेको छ। यहाँ हेर्नु ल साथीहरू, पहिलो रहेको छ परीक्षा केन्द्र, 1 नम्बरमा रहेको छ सत्यनारायण मावि विराटनगर क, केन्द्र क अङ्ग्रेजी, रोल नम्बर यतिदेखि यतिसम्म रहेको छ तपाईहरू। ल अब म स्क्रिनलाई स्क्रोल गर्दै गइरहेको छु, तपाईहरू कुन विषयमा भर्नु भएको छ र कुन प्रदेशबाट भर्नु भएको छ, कति रोल नम्बर रहेको छ, सबै राम्ररी हेरेर तपाईहरू इक्जाम सेन्टरमा उपस्थित हुनुहोला है साथीहरू। ल र तपाईहरूलाई भिडियो मन परिरहेछ भने यस्तै ताजा अपडेट समयमै पाउनको लागि भिडियो च्यानललाई सब्सक्राइब गर्नुहोला। ल अब मधेस प्रदेशको यहाँ रहेको छ जनकपुर, हेर्न सक्नुहुनेछ। जनकपुर केन्द्र राखेर दरखास्त स्वीकृति भएका अथवा उत्तीर्ण हुनुभएका साथीहरूको चाहिँ परीक्षा केन्द्र थियो। अब यो बागमतीको हेर्नु, बागमतीको इक्जाम सेन्टर यहाँ रहेको छ। त्यस्तै अब जाउँ बागमती पछि साथीहरू, गण्डकीको आउनेछ। गण्डकीको यहाँ हेर्नुहोला। म स्क्रिनलाई स्क्रोल गर्दै नै जान्छु साथीहरू, तपाईहरू कृपया भिडियो फास्ट भएमा अथवा हेर्न गाह्रो भएमा भिडियोलाई पज गरेर अथवा जुम गरेर हेर्न सक्नुहुनेछ। ल साथीहरू, यो थियो बागमतीको। अब आउनेछ बागमती पछि गण्डकीको थियो माथिको, अब चाहिँ कर्णालीको आयो साथीहरू, यो कर्णालीको रहेको छ। अब कर्णाली पछि अर्कोको आउनेछ, यहाँ रहेको छ साथीहरू सुदूरपश्चिम। ल सुदूरपश्चिमको पनि आयो। हस्त साथीहरू, यति नै जानकारी थियो तपाईहरूको लागि। आशा छ तपाईहरूलाई भिडियो मन पर्यो होला। हस्त, बाई बाई।